नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। लामो समयको अन्तरालपछि आज पुनः तपाईहरूको माझ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियोले सबै नेपालीको मन पक्कै छुनेछ। प्रस्तुत छ युएईमा नेपाली चेलीहरूले पाकिस्तानी र बंगाली युवकहरूको यौन प्यास मेटाइदिने नेपाली चेलीहरूको कथा। अघिल्लो दिनभर जुमेरा पार्क स्थित समुद्रमा स्विमिङ गरेकाले म थकित भएर ओछ्यानमा लडिरहेको थिएँ। साथीहरूमध्ये कोही सपिङ गर्न नजिकैको लुलु मार्केटतर्फ लागेका थिए त कोही नेपाली रेस्टुरेन्टतर्फ मोमो चाउमिन खान गएका थिए। त्यतिबेला म एक्लै कोठामा थिएँ। दिउँसोको करिब 12 बज्नै लागेको थियो। बाहिरबाट ढक ढक ढोकामा आवाज आयो, ढोका खुल्लै छ भने। ढोका खुल्दै एउटा अपरिचित युवतीले नेपालीमै सोधिन्, तपाईँ नेपाली हो? हजुर भन्न मैले नपाउँदै ढोका ट्याप्पै बन्द गरेर बाहिर हराइन्। हामी बस्ने घरमा प्राय सबै पुरुषहरू माथि बस्छन्, महिलाहरू खासै देखिँदैनन्। मैले सोचेँ, एउटा पराई मुलुकमा अकस्मात नेपाली युवती देखिनु मलाई उत्सुकता लाग्यो। कतै समस्यामा परेर नेपालीहरू खोज्दै हिँडेकी त होइनन्? यस्तै यस्तै मनमा कुराहरू खेल्न थाल्यो। ढोका बाहिर खोलेर हेरेँ। सबैजसो कोठाका ढोकाहरू बन्द थिए। छिमेकी कोठामा बस्ने पाकिस्तानी युवाहरू मात्रै बाहिर थिए। मैले बाटोतिर समेत आँखा डुलाएँ, तर ती नेपाली युवती कतै देखिएनन्। फेरि ढोका लगाएर कोठाभित्र पसेँ। एकैछिनपछि सपिङका लागि गएका साथीहरू कोठामा फर्किए। मैले कोठामा नेपाली खोज्दै ढोका ढकढकाउने युवतीको बारेमा साथीहरूलाई सुनाएँ। उनीहरूले खासै महत्त्व दिएनन्। कोही तास खेल्न बसे, कोही फेसबुकमा व्यस्त भए। म पनि तास खेल्न बसेकाहरूकै आडमा बसेर उनीहरूले नै ल्याइदिएको can juice पिउँदै तास हेर्न थालेँ। दिउँसोको 3 बज्नै लागेको थियो। कोही समुद्र नुहाउन जाँदै थिए त कोही आजमानको बसपार्क घुम्न जाउँ भन्दै थिए। युएईको 7वटा स्टेटमध्ये हामी आजमानमा बस्थ्यौँ। आजमानको बसपार्क परिसर ठूलो र खुल्ला चौर भएकोले धेरैजसो नेपालीहरू त्यो ठाउँमा भेटिन्छन्। हामी आजमानकै बसपार्कमा जाने निर्णय गर्यौँ। म कोठाबाट बाहिर निस्किएँ। पल्लो कोठाबाट एकजना झन्डै 22-23 वर्ष उमेरकी युवती निस्कँदै थिइन्। कोठा बाहिर बसेका 8-10 जना युवाहरूको भिड त्यसै युवतीतर्फ केन्द्रित थियो। पाकिस्तानीहरू बस्ने कोठाबाट निस्किएकी ती युवती जानी नजानी हिन्दीमा कुरा गर्दै थिइन्। आज मैं थोडा बिजी हूँ, कल आ जाएंगे फिर। उनले भन्दै थिइन्, आज म धेरै व्यस्त छु, भोलि आउँछु फेरि। म अचम्ममा परेँ। उनीहरूबीचको दोहोरो संवाद र ढोका बाहिर देखिएका युवाहरूको झुन्डको बारेमा खासै बुझिनँ। युवती त्यहाँबाट निस्किन्। म ती युवतीको जानी नजानी बोल्दै गरेको हिन्दी र त्यहाँ बसेका युवाहरूको भिड हेरिरहेँ। बाहिर ती युवतीलाई पिकअप गर्न कालो रङको कार तयारी अवस्थामा थियो। त्यति बेलासम्म बसपार्क जानको लागि सबै साथीहरू कोठाबाट बाहिर निस्किसकेका थिए। उनी कालो कपालमाथि सिउरिँदै बाहिरिन्। कारमा चढेर उनी कता गइन् कता, हामी कसैलाई पनि अत्तो पत्तो भएन। उनी कार चढेर हिँडे लगत्तै पल्लो कोठामा बस्ने एकजना बङ्गाली आएर हामीसँगै ती युवतीको नम्बर माग्दै थिए। बल्ल थाहा पाएँ, हाम्रो कोठाको ढोका ढकढकाउने तिनै युवती रहेछिन्। उनी नेपाली हुन्। पाकिस्तानीको कोठामा यौन प्यास मेटाउन आएकी रहेछिन्। पाकिस्तानीको कोठा भनेर झुक्किएर नेपालीको ढोका ढकढकाउन पुगेकी रहेछिन्। एउटी नेपाली युवती पराई मुलुकमा पराई मुलुककै दर्जनौँ युवाहरूसँग बन्द कोठामा बसेर घन्टौँ समय बिताएको देख्दा खिन्नता महसुस भयो। हामी मन नमिठो बनाई बस पार्कतिर लाग्यौँ। पर्सिपल्ट बिहान 11 बजीतिर पश्चिम नेपालका दुईजना साथीहरू कानेखुसी गर्दै कोठाभित्र छिरे। म मोबाइलमा न्युज पढ्दै थिएँ। पश्चिम नेपालका 3 जना साथीहरू विगत एक महिनादेखि सँगै कोठामा बस्दै आएका थिए। अस्ति आएकी नेपाली केटी आज बङ्गालीको कोठामा आएछ भन्दै हाँसोको फोहोरा निकाले। जिस्किएर भने कि साँच्चै भने, मैले चाहिँ जिस्किएर भने चाहिँ लाग्यो। कोही युवाहरू बाहिर निस्किए उनलाई हेर्न। उनीहरू पनि कोठामा छिरेर उनको बारेमा खासखुस गर्न थाले।
अझै विश्वास लागेन। म ओछ्यानबाट उठेर बाहिर निस्किएँ। त्यति बेलासम्म उनी बङ्गालीको कोठाभित्र छिरिसकेकी रहेछिन्। कोठाको बाहिर बसेर हामीले त्यहाँको दृश्य हेरिरह्यौँ। कोठामा पालै पालो दर्जनौँ बङ्गालीहरू प्रवेश गरे। झन्डै आधा घन्टापछि म कोठाभित्र छिरेँ। उनीहरूको चर्तीकला देखेर वाक्क भएँ। बैतडीका साथीहरू बाहिरै थिए। मलाई त ती युवती नेपाली हो या होइन भन्नेमा शङ्का थियो। म कोठामा छिरेँ। कोठामा छिरेर फेसबुक म्यासेन्जरमा भएका साथीहरूसँग गफिन थालेँ। पछि बैतडीका एकजना साथी कोठाभित्र आयो। बङ्गालीको कोठाबाट निस्किएर पाकिस्तानीको कोठामा प्रवेश गरिन् रे, यस्तै यस्तै सुनाउँदै थियो। मैले खासै वास्ता गरिनँ। म्यासेन्जरमा गफ गर्दा गर्दै निदाएछु। अपराह्न 5 बजेतिर बाहिर निकै चर्को स्वरले आवाज आएका कारण निद्रा खुल्यो। कोठामा म एक्लै रहेछु। के भएको रहेछ? झ्याल खोलेर बाहिर हेरेँ। अरू सबै कोठा बाहिर रहेछन्। हाम्रा नेपाली साथीहरूलाई पाकिस्तानीहरूले धकेल धुकुल गरिरहेको दृश्य देखेँ। म पनि हतार हतारमा बाहिरिएँ। त्यति बेलासम्म वरिपरिका सबैजना बाहिर निस्किसकेका रहेछन्। मान्छेहरू घरको झ्यालढोका खोलेर घरका माथिबाट समेत त्यहाँको दृश्य हेरिरहेका थिए। अघि बङ्गाली र पाकिस्तानीको कोठामा बस्ने युवती नेपालीमै बाहिर बसिरहेका नेपाली साथीहरूलाई गाली गर्दै थिइन्। पाकिस्तानी उनको बचावटमा नेपालीहरूप्रति जाई लागेका रहेछन् र धम्की पनि दिँदै थिए। मैले बाहिर बसेका नेपालीहरूलाई कोठाभित्र लैजाने प्रयास गरेँ। ती युवतीले भन्दै थिइन्, म जेसुकै गरौँ, तिम्रो बाको के खाइदिएकी छु र? बङ्गालीहरू खासै बोलेनन्, तर पाकिस्तानीहरू भने ती युवतीको बारेमा नराम्रो बोले नराम्रो हुने चेतावनी दिँदै थिए। झगडाले उग्र रूप लिन्छ जस्तो लाग्यो। हामी सामान्य भयौँ र कोठाभित्र प्रवेश गऱ्यौँ। झगडाको कारण हामी कोठामा प्रवेश गरेपछि मात्रै थाहा भयो। बाहिर निस्कन लागेकी युवतीलाई नेपाली भएर यस्तो गर्न नहुने बहिनी भन्दा उनी नेपालीमाथि जाई लागेकी थिइन्। पाकिस्तानीहरूलाई बोलाएर यिनीहरूले मलाई रन्डी भने भनेर मलाई गिराउने प्रयास गरे भनेर आरोप लगाएपछि नेपालीहरूप्रति पाकिस्तानीहरू जाई लागेका रहेछन्। युएई पुगेको सातौँ दिन मैले यो दृश्यसँग सामना गर्नु पर्यो। झन्डै एक महिना युएईको बसाइमा ती युवती जस्तै अन्य कैयौँ व्यावसायिक रूपमा यौन धन्दा गर्ने नेपाली युवतीहरू देखेँ। केही नेपाली युवतीहरू पार्ट टाइमको रूपमा यौन पेसालाई अँगाले गरेका रहेछन्, तर त्योभन्दा कैयौँ गुणा ज्यादा महिलाहरूले त्यहाँ दुःख गरेर पैसा आर्जन समेत गरेका छन्। कोही राम्रै पोस्टमा पनि पुगेका छन्। तर 12 घण्टा मजदुरी गरेर पनि सामाजिक सङ्घ संस्थामा सक्रिय रहेका महिलाहरू पनि मैले युएईमै देखेँ। नेपालमा बस्नेलाई देख्दा युएईको राफिलो घाममुनि बालुवाको डिस्कोमा बसेर मजदुरी गरिरहेका दिदीबहिनीलाई पनि दुख्दो रहेछ। खास गरी राष्ट्रियतामाथि धेरै चिन्ता र चासो जनाउँदा रहेछन्। झापाकी शकुन्तला थापाका अनुसार नेपालीहरूले पाएको पीडामा युएईमा बस्ने नेपालीहरूले धेरै सहयोग गर्दै आएका छन्। उद्धारदेखि राहत सङ्कलनसम्मका काममा महिलाहरू अगाडि छन्। कुनै नेपाली अस्पतालका शैय्यामा पैसाकै अभावमा मृत्युसँग सङ्घर्ष गर्दै गरेको समाचार प्राप्त भए लगत्तै सक्रिय सङ्घ संस्था मार्फत सहयोग सङ्कलन गरेर पठाउने गरिएको छ। थापा विगत 8 वर्षदेखि युएईको आजमान सहरमै बस्दै आएकी छिन्। तपाईँले पनि यो भिडियो सेयर गरेर सचेत गराउनुहोला। आफ्ना चेलीबेटीहरूलाई, आफ्नो आफन्तजन, साथीभाइ सम्पूर्णलाई जानकारी गराउनुहोला कि हाम्रो राष्ट्रियतामाथि आँच नहोस्। र अब आफै सोच्नुहोस्, यो रहर हो कि बाध्यता? र कमेन्ट पनि गर्नुहोला। हाम्रो यात्रा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर जरुर गर्नुहोला। हवस् त आजलाई यति नै। अर्को भिडियोमा फेरि नयाँ प्रसङ्ग लिएर उपस्थित हुने बाचा गर्दै म महेश पनि बिदा हुन्छु। नमस्ते, यहाँको पल शुभ रहोस्।